नमस्कार। कहिलेकाहीँ विवाह दोष मेटाउँदाखेरि कतिजनाले धेरै ठुलो गल्ती गर्नुहुन्छ। जस्तै तपाईँको जन्मकुण्डलीमा पहिलो विवाह बिग्रिने टाइपको ग्रह छ, त्यस्तो अवस्थामा चाहिँ जीवनसाथी खोजिसकेपछि चाहिँ दोष मेटाउनुहुन्छ अथवा विवाह हुन लाग्दाखेरि चाहिँ मण्डपमा गएर चाहिँ दोष मेटाउनुहुन्छ। कहिले पनि विवाह दोष यदि पूर्व विवाहभन्दा पहिला चाहिँ यदि विवाहसँग चाहिँ सम्बन्धित कुरामा समस्या छ भने आफ्नो लागि जीवनसाथी खोज्नभन्दा पहिला अथवा घरमा कुराकानी गर्नभन्दा पहिला चाहिँ दोष मेटाउने हो। बाइचान्स कुराकानी गरिसक्नु भएको छ भने पनि विवाह हुनभन्दा धेरै पहिला चाहिँ दोष मेटाउने हो। तर अहिलेको टाइममा मण्डपमा भोलि विवाह हुनु छ भने आज दोष मेटाउने अथवा मण्डपमा गएर चाहिँ केटीभन्दा पहिला यो दोस्रो दोष मेटाएर त्यसपछि विवाह गर्ने चलन पनि कतिपय ठाउँमा चाहिँ देखिएको छ। त्यही भएर यो कुराहरूमा चाहिँ अलिकति ध्यान दिनुपर्छ र कतिजनाले शास्त्रीय नियमअनुसारले चाहिँ विवाह दोष पनि मेटाउनुहुन्न। जस्तै केटीको विवाह गर्दाखेरि चाहिँ आँखसँग गराइदिनुहुन्छ, केटाको चाहिँ पिपलसँग विवाह गराइदिनुहुन्छ। यस्ता उल्टा नियमहरूले पनि जुन दोष चाहिँ तपाईँले मेटाउन खोज्नु भएको छ त्यो पनि पुरा हुँदैन। त्यही भएर दोष मेटाउँदाखेरि जहिले पनि सही तरिकाले चाहिँ दोष मेटाउनु होला। केटाको जहिले पनि आँखसँग विवाह गर्ने, केटीको चाहिँ पिपलसँग, जसलाई चाहिँ अश्वत्थ भनिन्छ, एउटा पिपलसँगको छ विधि छ, अर्को भनेको चाहिँ विष्णु प्रतिमा विवाह छ र कुम्भ विवाहको चाहिँ विधि छ। यी तीनवटा विधिको माध्यमबाट चाहिँ महिलाको चाहिँ दोष मेटाउन मिल्छ, केटाको चाहिँ आँखसँग मात्रै मिल्ने हुन्छ।